को बिउ। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा फेरि प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ फूलको बिउ। कुनै गाउँमा एक मेहनती बाबु थिए। उनका चार भाइ लक्का जवान छोराहरू पनि थिए। बुढेसकालतिर लाग्दै गर्दा उनी आफ्ना छोराहरूलाई एक गतिलो सन्देश दिएर मात्रै मर्न चाहन्थे। त्यसैले एक दिन उनले आफ्नो चारैजना छोराहरूलाई आफ्नो अगाडि बोलाउँछन्। बाबुको आदेश हो, छोराहरू नआउने त कुरै थिएन। चारैजना छोराहरू बाबुको अगाडि खडा हुन्छन्। बुवाले भन्छन्, छोराहरू, अब मेरो मर्ने बेला पनि हुन लाग्यो। म अब बुढीलाई लिएर 4 वर्षको लागि तीर्थयात्रामा निस्कँदैछु। तर तीर्थयात्रामा जानुभन्दा अगाडि मैले तिमीहरूलाई केही फुलका बिउहरू दिँदैछु। तिमीहरूले याद राख्नु कि ती बिउ म फर्केर आउने बेलामा मलाई फिर्ता गर्नुपर्नेछ। यति भनेर ती बाउले एक मुठी फुलका बिउहरू ती चार भाइका हातमा हालिदिन्छन्। जेठो चाहिँ छोरा अलि मूर्ख स्वभावको रहेछ। उनले बाउले भनेको पनि त्यति टेर्दो रहेनछन्। उनले फुलको बिउ पाउँदा बित्तिकै के के न देलान् भनेको त यस्तो नचाहिने कुरा पो दिन्छन् बुढाले भन्दै फोहोर फाल्ने ठाउँमा लगेर फ्यालिदिन्छन्। त्यस्तै माइलो चाहिँ जेठो जस्तो मूर्ख त होइन, बरु आज्ञाकारी चाहिँ रहेछन्। उनले बाउले दिएको फुलको बिउ आफ्नै श्रीमतीलाई लगेर दिन्छन् र सुरक्षित राख्न भन्छन्। ससुराले दिएको नासो भन्दै माइली बुहारीले त्यो बिउलाई कपडामा पोको पारेर पूजा गर्ने अँध्यारो कोठामा लगेर थन्क्याउँछिन्, ताकि ससुरा बा फर्केर आउँदा तत्कालै झिकेर दिन सकियोस्। अर्को छोरा थियो तेस्रो नम्बरको साइलो। ऊ चाहिँ अलि पढे लेखेको, नाफा घाटा र मार्केट बुझेका रहेछन्। उनले सोचेछन्, यो बिउ 3-4 वर्षसम्म आफैसँग राखेर के काम, बरु यसलाई बजारमा लगेर बेचिदिउँ र पैसा लिउँ। बाउ फर्केर आउँदा फेरि किनेर दिए भइगयो नि। न मुसाले खाइदेला भन्ने डर, न हराउला भन्ने डर। उनले त्यो बिउ लगेर बजारमा बेचिदिन्छन्। अन्तिम छोरो थियो कान्छो। सबैले उनलाई अलि लाटो लाटो, खासै बुद्धि नभएको भनेर हेप्थे। तैपनि उनी आफूलाई कहिल्यै कमजोर ठान्दैनथे। उनले बाबुले दिएको फुलको बिउलाई यत्तिकै थन्क्याएर राख्नुको सट्टा बारीमा लगेर छरिदिने सोच बनाउँछन्। पहिलो वर्ष फुलका 10-12 बोटहरू मात्रै उम्रिए। उनले ती बोटबाट करिब 2 माना जति बिउ बनाए। अर्को साल उनले त्यही बिउ आफ्नो पुरै बारीमा छरिदिए। यो साल फुल यति मौलाए कि उनले धेरै फुलहरू बेचेर मनग्गे पैसा कमाए। तेस्रो साल पनि त्यति राम्रो उत्पादन भयो कि उनले तिनै फुलहरू बेचेको पैसाले नयाँ घर समेत बनाए। जब 4 वर्ष बिते तब उनीहरूका बाउ तीर्थबाट फर्कन्छन्। घर आइसकेपछि फेरि उनले चारै भाइ छोराहरूलाई बोलाएर आफूले राख्न दिएको बिउ माग्छन्। तब जो जेठो चाहिँ थियो उसले फुलको बिउ फोहोरको टोकरीमा फ्यालिदिएको थियो। उसले त बाउले बिउ दिएको भन्ने पनि बिर्सिसकेका रहेछन्। बरु उनले झर्किँदै भन्छन्, दुष्ट बुढा, सुन चाँदी राख्न दिएको थियौ र आज माग्छौ? त्यस्तो जाबो फुलको बिउ त कता गयो कता, के अहिले ल्याएर माग्छौ? ती बाउले माइलो छोरासँग फुलको बिउ माग्छन्। माइलो छोरोले कपडामा पोको पारेको बिउ निकालेर लौ लिनुहोस् भन्दै बाबुको अगाडि राखिदिन्छन्। यसो बिउ हेर्छन् त 4 वर्षमा त्यो बिउ सडेर धुलो पिठो बनेको थियो। त्यो बिउमा माटोमा छरे पनि उम्रने शक्ति थिएन। बाउले साइलो छोरालाई डाक्छन्। साइलो छोरा हतार सतार पसलमा त्यो फुलको बिउ किन्न जान्छन्, जहाँ उनले 4 वर्ष पहिले त्यो बेचेको थियो। तर अहिले पसलमा त्यो फुलको बिउ आएकै रहेनछ।
उनले 10 रुपियाँ बाउको अगाडि राख्दै भन्छन्, यही हो तिमीले दिएको बिउ बेचेर आएको पैसा। अब पालो कान्छोको थियो। कान्छोले बाबुको हात समातेर आफ्नो नयाँ बनेको घर देखाउँदै भन्छन्, ऊ बुवा हेर्नुहोस्, हजुरले दिएको बिउ, त्यही बिउबाट फुलेको फुलहरू बेचेर बनेको घर हो त्यो। बाबु छक्क पर्छन्। फेरि कान्छोले अगाडिको बारीमा फुलिरहेका रङ्गीन फुलहरू देखाउँदै भन्छन्, अरू चाहियो भने बारीमा फुलिरहेका छन् र त्यतिले पनि पुगेन भने हिँड्नुहोस् घरभित्र भकारीमा, जहाँ जम्मा गरेर राखेको 2 क्विन्टल ताजा बिउहरू पनि छ। यी सबै कुरा अन्य भाइहरूले पनि सुनिरहेका थिए। 4 वर्षको अवधिमा अरू 3 भाइको अवस्था जस्ताको तस्तै थियो, तर कान्छोको आर्थिक मात्र होइन सामाजिक प्रतिष्ठा पनि गाउँभरि फैलिएको थियो। एकचोटि विचार गर्नुहोस् त, यदि यो कथामा उल्लेख गरेका बाबु भनेका ईश्वर हुन् र सन्तान भनेका हामीहरू हौँ भने ईश्वरले दिएर पठाएको हाम्रो जन्मजात क्षमता र सिपलाई हामीले कस्तो काममा प्रयोग गरेका छौँ? कसैले यो कथाको जेठो छोराले जस्तै चिन्दै नचिनी खेर फालिदिएका होलान्, कसैले माइलो छोराले जस्तै यत्तिकै प्रयोग नगरी साँचेर राखेका होलान्, कसैले साइलोले जस्तै आफ्नो कला र क्षमतालाई राम्रोसँग ननिखारिकनै नफुलाइकन सस्तो मोलमा बेचिदिएका होलान्। के हजुरले यो कथाको कान्छो छोराले जस्तै आफ्नो क्षमतालाई साँच्चै फुलाएर फलाएर बाँच्नु भएको छ? छ भने बधाई छ यहाँलाई। छैन भने अब समय आएको छ जीवनमा परिवर्तन ल्याउने। आफूसँग प्रतिभा भएर मात्र हुँदैन, जसले आफ्नो प्रतिभालाई निखार्दै र उत्कृष्ट बनाउँदै लैजान्छ उनै एक सफल व्यक्ति कहलाउँछ। यो संसारमा प्रतिभाशाली व्यक्तिहरू त धेरै छन्, तैपनि उनीहरू सफल छैनन्, किनकि उनीहरूले आफ्नो क्षमतालाई नै चिनेका छैनन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफ्नो प्रतिभा चिन्नु, आफू के का लागि जन्मेको भनेर पत्ता लगाउनु। त्यसपछिको काम हो आफ्नो क्षमतामा धार लगाउँदै जानु, अनि बल्ल हामी त्यो क्षेत्रको बादशाह बन्न सक्छौँ। ईश्वरले सबैलाई जन्मिँदाखेरि नै केही न केही गिफ्ट दिएर पठाएकै हुन्छन्। पहिले त्यसलाई चिन्नु अनि मलजल गर्नुले नै हामीलाई सफलताको मार्गमा डोराउँछ। कथाको अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथा लिएर हजुरहरूको सामु फेरि आउनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्। धन्यवाद।